तिमीसँग नजर जुधाई डराएको याद आयो। लुगा धुँदै गर्दा न न न यस्तो गुनगुनाउँदै गर्दा ट्याक्कै लय शब्द चाहिँ
सम्झिनु भयो। अँ।
अब त्यति बेलाको मेमोरी त झन् तेज हुन्छ। अनि अरू त्यो काम गरेर बस्छ चाहिँ कसैले पनि भन्नुभएको थिएन। मम्मीले पनि अहिले म्युजिकभन्दा पनि अलिकति पढाइतिर ध्यान दिनु पऱ्यो भन्ने कुराहरू गर्दाखेरि अब त्यहाँ गएर फेरि त्यति बेला 10 पास थिएँ, +2सम्म तराई पढ्यो कैलाली।
उम्।
लिए पनि उहाँले छोडेको थाहै हुन्न के।
ए।
10 बजे जान्छै 5 बजे आउँछै। कतिपय सिङ्गरहरूले जस्तै धागो छ चङ्गा जहाँ पुगे नि सस्टेन्सहरू लङ राख्नुहुन्थ्यो नि त, तर दाइले चाहिँ मायामा हार भयो आज।
लङ लङ खेम सेन्चुरी लगायत धेरैवटा कलाकारहरूले चाहिँ।
हजुर हजुर, धेरैवटा। अब मैले आफ्नो भाइले चाहिँ दाइलाई नै रोजे भन्नुहुन्छ होला धेरैजनाले।
उम्, उम्,
खेमसरका अलावा खेमसर बाहेक धेरैजनाहरू हुनुहुन्छ।
हजुर। बाजुरादेखिको यहाँसम्मको यात्रा फर्स्ट टाइम आउँदाखेरि भोइसले नै ल्यायो हो कि तपाईँलाई अरू कुनै चिजले?
हजुर, होइन, 2072 सालको जुन भूकम्प पछि चाहिँ म एल्बम रेकर्ड गर्न आफ्नै लगानीमा आएको थिएँ भूकम्प पछि।
हजुर। ए, भूकम्पपछि त्यो रिलिज भयो?
हजुर, रिलिज भयो।
ए, सङ्ग्स नेपालमा कोही के गीत थियो?
सङ्ग्स नेपालमा छ, मेरो घरको छानो भन्ने आधुनिक गीत हो।
ए, आधुनिक ए।
शब्द सङ्गीत सबै आफ्नै हो। अनि कहीँ कतै शब्दहरूमा सङ्गीतमा चाहिँ थोरै सपोर्ट चाहिँ हाम्रो घनश्याम बानिया सरले गर्नुभएको थियो,
ए, एरेन्ज कसको थियो?
हेमराज आश्रम सरको।
ए, भिडियो पनि बनाएर?
हजुर, स्टुडियो प्रिज्मामा थियो।
स्टुडियो प्रिज्मा। ए, प्रिज्मा स्टुडियोबाट रेकर्ड गरेको।
हजुर
ए, त्यसपछि तपाईँ फेरि बाजुरा जानुभयो?
हजुर, यहाँ धेरै ठाउँहरूमा काम खोजियो है।
अँ।
एक ठाउँमा चाहिँ अब तपाईँको चाहिँ काम खोज्दै खोज्दै तपाईँको यो पशुपतिमा दर्शन गरेँ।
उम्,
दर्शन गरिसकेपछि काम खोज्दै खोज्दै चाबैलबाट बस पार्कसम्मै काम खोज्दै खोज्दै प्रत्येक दोहोरी साँझमा एक दुईवटा गीत गाउने, ल भाइ राम्रो छ मात्रै भन्दैन उहाँहरूले है।
उहुँ, उहुँ।
अनि अरू त्यो काम गरेर बस्छ चाहिँ कसैले पनि भन्नुभएको थिएन।
गीत मात्रै राम्रो छ भने।
गीत मात्रै राम्रो छ, राम्रो छ तपाईँको यार, राम्रो गर्नुहुन्छ भन्ने है।
अँ।
अनि बस पार्क पुगिसक्दाखेरि चाहिँ ए अति भयो यार, कामै नपायो भने अब त घर निस्किनुपर्छ, घर जानुपर्छ भनेर सोच आइरहेको थियो। अनि अहिले त त्यो गेट बन्द भइसक्यो सायद, गेट सानो बनाएको छ अहिले। जुन त्यो बस पार्कको चाहिँ त्यो मित्रनगर उता टेलिकम जाने बाटोको यतापट्टि एउटा गेट छ।
ए, पछाडि हो। अँ, हो।
अनि त्यो गेटभन्दा माथि चाहिँ, गेटको माथि चाहिँ उकाली ओह्राली दोहोरी साँझ थियो, जसलाई चाहिँ त्यो बेला तिलक ओली दाई अनि हाम्रो चाहिँ हङकङको सारीले होला तिलक ओली दाई, त्यसै गरी हाम्रो चाहिँ कमल ओली दाई र एकजना हुकुम थापा
अँ। तिलक कोहली। अँ। उम्,
भन्ने उहाँ तिनजनाको चाहिँ दोहोरी रहेछ त्यो। अनि म त्यहाँ गएँ सिधा।
अँ।
अब नयाँ नयाँ मान्छे, अब सिधा एकजना वेटर बहिनी चाहिँ, बहिनी हो कि दिदी, सिधै त्यो मेनु लिएर आइहाल्नु भयो है। सर के लिनुहुन्छ यताउति, अब गाउँबाट गएको सिम्पल मान्छे होइन, नर्मल, अहिले पनि सिम्पल नै हो नि त।
अँ।
अनि पोसाक पनि अलिकति त्यस्तै त्यस्तै, पहिला पहिला जस्तो नर्मल टाइपको।
पहिला पहिला जस
अनि के लिनुहुन्छ सर भन्दाखेरि के लिन होइन, यसो काम पाइन्छ कि भनेर आएको, दुःख त व्यक्त गर्नु पऱ्यो आफ्नो भन्दाखेरि अनि तिलक दाइले चाहिँ बोलाउनु भयो।
पऱ्यो।
उहाँहरू चाहिँ बियर खाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको थियो, बोलाउनु भयो। घर कहाँ हो? बाजुरा कोल्टेमा। कस्तो कस्तो गीत गाउँछौ? आधुनिक पनि गाउँछु, तपाईँको चाहिँ दोहोरी पनि छोप्छु, अलिअलि दोहोरी पनि गाउँछु भन्ने कुराहरू गर्दाखेरि आधुनिक गीत दुईवटा आधुनिक दुईवटा दोहोरी गाउनु पठाउनु भयो। अनि दाइले चाहिँ त्यो दिन नै स्टेज चढाउनु भयो, तिलक दाइले।
ए। अँ।
स्टेज चढ्यो, 2 बजेसम्म काम गर्नुपर्ने है। अनि गरियो।
राति।
अनि तपाईँको चाहिँ भोलिबाट त रेगुलर गइयो। अब स्टेज चढियो, जागिर पनि पाइयो, अब बस्नको लागि समस्या, कोठा खोज्नु पऱ्यो है, कहाँ खोज्ने त चिनेको त छैन।
पर्यो।
अब दाइहरू अब दिनमा आफू एकदमै बिजी भइराख्ने मान्छे, उहाँहरूले पनि खोजिदिनु भन्नु भएन। अनि त्यही अवस्थामा चाहिँ तपाईँको चाहिँ हाम्रो कमल ओली दाईको चाहिँ त्यहाँ रेस्टुरेन्ट थियो। अनि रेस्टुरेन्टमा चाहिँ तपाईँको चाहिँ रेस्टुरेन्टको पछाडिपट्टि त धेरै रुम हुन्छ, एउटा रुममा चाहिँ 2-4 दिन बसेँ, 2-4 दिन बसेँ। अनि अन्य साथीहरू पनि अब रात नाइट जब गर्नेहरू प्रायः सबै त्यही ठाउँमा बस्ने होइन। अनि बसियो। अब बसिसकेपछि अब के गर्ने त होइन, अब अन्त रुम त खोज्नु पऱ्यो। अन्त रुम खोज्ने जुन प्रोसेसिङ चलिरहेको थियो, अब दोहोरी साँझमा त टिप्स पनि आउने। म त यो भन्छु कि दोहोरी साँझ भनेको कलाकारका लागि मन्दिर नै हो। भले अहिले चाहिँ तपाईँको चाहिँ कतिपयको बुझाइ यो हुन्छ कि दोहोरी साँझमा चाहिँ हेपाइ पाइन्छ, हरेक कुराहरू पाइन्छ, वास्तवमा त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। दोहोरी साँझ भनेको चाहिँ कलाकारका लागि मन्दिर हो, पूजा गर्ने ठाउँ हो। हाम्रो कोच खेम पनि त्यही दोहोरी साँझमा काम गरेर आएको हो यहाँसम्म होइन, बाँच्ने आधार हो त्यो चाहिँ।
धेरैको ब्याकग्राउन्ड त्यही दोहोरी साँझ हो। प्रकाश सपुतको पनि त्यही।
अनि अब दोहोरी साँझमा काम गरियो, जागिर पक्का भयो, अब बस्नलाई रुम चाहियो। रुम खोजिरहँदाखेरि कमल ओली दाइले चाहिँ ल तिमीलाई साथ चाहिँ म दिन्छु, अहिले दाइसँग मेरो भेटै भएको छैन, त्यसपछि 7-8 वर्ष भइसक्यो भेट्नै भएको छैन, म योचोटि चाहिँ दाइ अहिले यो चाहिँ हाम्रो एनके स्टुडियोमा छौँ, यो चाहिँ यो टिभी हेरिराख्नु भएको छ भने दाइलाई अफकोर्स भेट्छु म। अनि उहाँले चाहिँ ल भाइ तिमी मेरो कान्छो भाइ भयौ, तिमीलाई म साथ दिन्छु, रेस्टुरेन्ट चलाऊ, खाद्यान्न सकियो खाद्यान्न मगाऊ, म्यानेजर जस्तै भइहालेँ नि म त। अनि तपाईँको बियर सकियो भने बियर मगाऊ होइन, रक्सीहरू मगाऊ, जे सकिन्छ सबै कुराहरूको जिम्मेवारी तिमीलाई। अनि म काउन्टर म्यानेजर भएँ, दिनमा चाहिँ रेस्टुरेन्टको चाहिँ म्यानेजर भएर काम गरेँ,
राति चाहिँ दोहोरीमा।
अनि राति चाहिँ दोहोरीमा लगभग 6 महिना जति गरियो, 6 महिना जति गरियो। अनि त्यसपछि चाहिँ घरमा अलिकति एक्चुली तिहार मनाउन गइयो क्या, तपाईँको चाहिँ चैती दसैँ हो कि यस्तो यस्तो, चैती दसैँ होइन दसैँ, वैशाखपछि त म यहीँ थिएँ। दसैँ मनाउन गएँ, मनाउन गइसकेपछि त्यही त अनि हामी मिडल क्लास फ्यामिली है, अब बुवा मम्मीले पनि अहिले म्युजिकभन्दा पनि अलिकति पढाइतिर ध्यान दिनु पऱ्यो भन्ने कुराहरू गर्दाखेरि अब त्यहाँ गएर फेरि त्यति बेला 10 पास थिएँ, +2सम्म तराई पढ्यो कैलाली, यहीँबाट पनि केही गर्न सकेला नि त भन्ने हिसाबमा। अनि विभिन्न त्यहाँको चाहिँ सानोतिनो रियालिटी सोहरू, सुपर सिङ्गिङ स्टारहरू, तपाईँको चाहिँ सुदूर सुपर स्टारहरू सानसानो हाम्रो कैलालीतिर पनि भइराख्ने
त्यसमा पनि भाग लिनुभयो।
भाग लिएँ। अनि सुदूर सुपर स्टारमा चाहिँ टप 10मा पुगेँ, त्यो कार्यक्रम नै बन्द भयो।
बन्द भयो।
सुपर सिङ्गिङ स्टारमा टप 10मा पुगेँ, त्यो कार्यक्रम 10मा पुगेँ, त्यो बन्द। सुपर सिङ्गिङ स्टार त्यो पनि बन्द, सुदूर सुपर स्टार त्यो पनि बन्द होइन। अनि अब राजधानी नगई हुँदैन रहेछ जस्तो फिल भयो, यहाँ त सकिँदैन रहेछ जस्तो फिल भयो। त्यो भइसकेपछि अनि फेरि राजधानी आउनै पर्यो। फेरि आएर तपाईँको चाहिँ गट्ठा घरमा एकजना अङ्कल हुनुहुन्छ हाम्रो बमगिरी राजेश रोकाया। अनि त्यतिखेर तपाईँको चाहिँ अब त्यो 73-74मा अहिले पनि हुन त यो छुवाछुत मान्ने चलन, यो जातीय भेदभाव गर्ने चलन अहिले पनि हटेको छैन छ नि त होइन। तर तपाईँ र म जतिको एआईको जमानाको युगको मान्छेले त हामीले त मान्दैनौँ नि त। तपाईँ मेरोमा बस्नुहुन्छ, म तपाईँकोमा बस्छु, खान्छु कि हामीलाई त केही पनि भएको छैन नि त होइन।
छैन हो।
त्यो हिसाबले गर्दाखेरि त्यो 74 सालमा चाहिँ अनि उहाँहरूले चाहिँ धर्मेन्द्र म पनि तिमी क्षेत्री हो भन्नु है भन्नुभयो क्या उहाँले होइन। ए बाबा धर्मेन्द्र सुनार युट्युबमा देखिरहेछौँ, एउटा गीत त आएको छ नि, एउटा दुइटा गीत त जसरी नै थाहा पाइहाल्ने हो, भोलि बिहान फेसबुक किन लुकाउने, म आफ्नो जातमा गर्व गर्छु, बरु म तिमीहरू कहाँ बस्दिनँ होइन, तर म धर्मेन्द्र सुनार नै हो, सुनार नै रहिरहन्छु पछिसम्म भन्ने हिसाबले गर्दाखेरि अनि घरबाटै आमा आउनुभयो। अनि गाना गाउने कुन भाइ हो भनिहाल्नुभयो झ्यापै। अनि म नाम के हो, धर्मेन्द्र सुनार।
केही पनि भन्नु भएन उहाँले, होइन।
अँ अँ
उहाँले झन् शुभकामना दिनुभयो, ल राम्रो गर्नुहोस् बाबु, गीत सित निकाल्नु पऱ्यो भने 2-4 हजार हामी पनि सहयोग गरौँला।
ए
एकदम पोजिटिभ हुनुभयो, मलाई खुसी लाग्यो। त्यो 73-74मा पनि तपाईँको चाहिँ राम्रा मान्छेहरू पनि त रहेछन् नि आखिर, होइन।
रहेछन् हो।
तर अब हामीले चाहिँ सधैँ कहिले पनि म के भन्छु भन्दाखेरि जुन यो धेरै मान्छेहरूले चाहिँ कास्ट लुकाउँछ नि, त्यो एक्चुअली नगर्नुहोस् क्या तपाईँहरू, आफ्नो आफ्नो जातमा चाहिँ खुसी हुनुहोस्, होइन, आफूलाई कमजोर चाहिँ नठान्नुहोस्,
हो, होइन, कसैले विभेद गरिरहेछ भने त उसले पाप गरिरहेको हो त्यो अभियसली होइन।
होइन। हो, त्यो हिसाबले अब त्यसपछि चाहिँ नेपाल हिरो अफ ट्यालेन्ट चाहिँ हाम्रो कलङ्कीमा एउटा सो भइरहेको थियो, त्यो सुने मैले। त्यसमा जानको लागि चाहिँ तपाईँको त्यसमा जानको लागि चाहिँ एउटा श्याम भाड भन्ने छ, श्याम भाड भन्ने भाइ थियो, कोटिला बाजुरा जिल्लाको बुढीनन्द नगरपालिका, I think 7 हुनुपर्छ। कोटिलाको भाइले चाहिँ आफ्नो फर्म भर्ने पैसा, बिचरो फर्म भरेन आफ्नो, आफूले फर्म नभरेर दाइले यो 500 रुपियाँ छ, खाना उतै खानु होला, तपाईँले ढिलो हुन्छ भनेर अघिल्लो अडिसनमा चाहिँ दियो, होइन। अनि म त्यहाँ छनौट भएँ। अनि सेकेन्ड राउन्डमा चाहिँ तपाईँको चाहिँ यस्तो नाजुक अवस्था आइदियो कि ऊ भाइसँग पनि छैन, मसँग पनि छैन, रुममा बस्ने अन्य साथीहरूसँग पनि छैन पैसा।
सेकेन्ड राउन्डमा पनि पैसा चाहिने, फर्म भर्नुपर्ने।
नै फर्स्ट 3300 रुपियाँ फर्म भरेको त्यो नै पहिलो राउन्डमा जाँदाखेरि चाहिँ पैसा नपुगेर भाइले दिएको थियो।
ए अँ ए
एक हप्तापछि सेकेन्ड राउन्डको लागि चाहिँ न भाइसँग छ न मसँग छ, कसैसँग छैन।
जानलाई रुपियाँ
मसँग जम्मा 50 रुपियाँ थियो खल्तीमा। यता भाडाको जोहो गरौँ भने भोक लागिरहेछ, खानै पऱ्यो खाजा। अनि अहिले हाँसो लागे तापनि त्यो मोमेन्ट एकदमै दुःखदायी थियो।
दुःखदायी थियो।
अनि तपाईँको चाहिँ अनि अब भाडा नहालौँ भने पनि गाह्रो छ, त्यही भएर भकभकै अडिसन दिएँ। अनि सेकेन्ड राउन्ड पनि कट्यो, होइन। आनन्द कार्की सरले चाहिँ तपाईँले खाना बस्न प्रब्लम हुन्छ भने यो 4-5 दिनको लागि म छु भन्नुभयो, हाम्रो लेजेन्ड कलाकार।
हजुर, आनन्द कार्की सर, हजुर।
अनि त्यसपछि अनि त्यो कार्यक्रम पनि भइदिएन क्या सर, हेर्नु त।
तपाईँ जहाँ गयो त्यही बन्द हुने रहेछ त, के भएको?
जता गयो त्यतै ठक्कर, अहिलेसम्म पनि ठक्करै खाइरहेको छु खान त। अनि तर पनि अहिले 2-4 जना मान्छेहरूले त चिन्नुहुन्छ नि, त्यो चाहिँ बनाइयो।
हो हो। द भोइसलाई चाहिँ कसरी हेर्नुहुन्छ त अहिले?
अनि भोइसलाई चाहिँ एउटा फ्यामिलीकै हिसाबमा हेर्छु। अब यत्रो दुःख सुनाएँ मैले पहिलाको,
हजुर।
त्यो कार्यक्रम नेपाल हिरो अफ ट्यालेन्टको कुरामा थियौँ। त्यो कार्यक्रम सकिसकेपछि म नेपाल स्टारमा पनि त आएको हो नि त, रामकृष्ण ढकाल अन्जु म्यामहरू कोच जज हुनुहुन्थ्यो।
हो।
अनि त्यहाँ पनि आएको थिएँ। त्यहाँ आइसकेपछि त्यहाँ पनि फर्स्ट राउन्ड पास भएको थिएँ, सेकेन्ड राउन्डमा कोरोना आइदियो डामाडोल। फेरि त्यही मार्तडी गएर अडिसन पठाएको, के के मिलेन, दोस्रो राउन्ड त्यहाँबाट पनि आउट भयो। अनि भोइस अफ नेपाल चाहिँ एउटा फ्यामिली जस्तै हो मेरो लागि, होइन। अनि उहाँहरूले नै, भोइस अफ नेपालले नै गर्दा आज तपाईँसँग यस्तो संवाद गर्न पाइरहेको छु।
हो।
केही नभए पनि 3 करोडमध्ये 1 करोडले त चिन्नुहुन्छ होला सायद, मलाई जहाँसम्म लाग्छ पहिलाको सिजन 3 हेरेको मान्छेहरूले।
सिजन 3ले तपाईँलाई धेरै राम्रो हाइप पनि दियो अनि तपाईँले पनि धेरै राम्रो गर्नुभयो हो त्यसमा।
हजुर हजुर हजुर
तपाईँको आफ्नो मेहनत पनि देखिरहेको थियो अनि सँगसँगै दर्शकहरूको साथ, तपाईँ जजहरूको कोचहरूको साथ त छँदै नै थियो।
हजुर हजुर
त्यो राउन्डमा जस्तो मैले देखिरहेको थिएँ कि म पनि रेगुलर हेर्छु द भोइस, प्रायः जसो हेर्नुहुन्छ 3 पनि 7 पनि भोइस त म रेगुलर हेरिरहेको हुन्छु।
हजुर। यो सिजन 3 कि 7? हजुर
अनि तपाईँ आउट हुँदाखेरि हामी त अब एउटै क्षेत्रको मान्छे, एकैतिरको मान्छे, अनि अगाडि बढिदिए हुन्थ्यो भन्ने अभियसली लाग्छ मनमा होइन।
हजुर हजुर।
अनि तपाईँ आउट हुँदाखेरि नि मनमा चसक्क भएको थियो। अनि त्यो बेला त अब जजहरू त सबै जस्तो प्रायः रोए होइन, रोएरै बिदाइ गरे तपाईँलाई। अनि कसैले केही गर्छु कसैले केही गर्छु भने होइन, त्यो गर्छु भन्नेमा चाहिँ जसले जे जे गर्छु भने जजहरूले त्यो पुरा गरे कि गरेन?
गरेँ। हाम्रो प्रमोद सरले 6 महिनाको म्युजिक क्लास दिनुभयो, उहाँले पनि पुरा गर्नुभयो।
सबैले गरे।
अनि के अरे त्यसपछि चाहिँ तपाईँको राजेश पाइल राई सरले म एउटा गीत दिन्छु भन्नुभएको थियो, त्यो पनि पुरा भयो, होइन।
एउटा भन्नुभएको थियो।
अनि मलाई चाहिँ हाम्रो श्री सङ्गीत पाठशालाको चाहिँ जहाँ चाहिँ मलाई प्रमोद सरले लिएर जानुभएको थियो, हाम्रो चण्डी प्रसाद काफ्ले सरलाई चाहिँ म जिन्दगीमा कहिले पनि भुल्न सक्दिनँ।
हजुर,
एक्चुअली म्युजिकमा काम लागेका मान्छेहरू कसैले पनि उहाँलाई
भेट्नु हुँदैन होला हो।
भुल्नु हुँदैन होला, तर स्पेसली म पनि भुल्दिनँ उहाँलाई, किनभने उहाँले चाहिँ कहिलेकाहीँ तपाईँले पैसा छैन, यताउति छैन भनेर तपाईँले क्लास नआउन मन पनि लाग्न सक्छ, छोड्न पनि मन लाग्न सक्छ, तर एक्चुअली त्यस्तो नगर्नु होला, तपाईँ आउनुहोस्, हजुरलाई अलरेडी अलवेज स्वागत छ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
प्राय जस्तो अहिले चलिरहेको सिङ्गरहरू, राम्रो गरिराख्नु भएको सिङ्गरहरू चण्डीप्रसाद काफ्ले सरसँगै सिकेका भन्नुहुन्छ होइन?
हजुर हजुर, शिव सर, प्रमोद सर।
अनि उहाँसँग चाहिँ त्यो जे होस् एउटा जादु रहेछ क्या, उहाँ राम्रो कलाकारहरू जन्माउने।
हजुर, उहाँले चाहिँ सबैभन्दा ठुलो कुरा म्युजिक त छँदैछ, सङ्गीत त छँदैछ, उहाँले सबैभन्दा बढी सिकाउने भनेको तपाईँको चाहिँ अनुशासन पनि, धैर्यता होइन,
ए हजुर हजुर। अँ अँ
अनि जीवन के हो भनेर पनि पढाउनुहुन्छ उहाँले। म्युजिक मात्रै होइन कि, सङ्गीत मात्रै होइन कि, जीवन के हो, जीवनमा चाहिँ के गर्दा राम्रो हुन्छ, के गर्दा चाहिँ नराम्रो हुन्छ। एउटा चाहिँ गुरु भइसकेपछि त बुवा आमा पछिको उहाँ त हो नि होइन, त्यो हिसाबले।
हजुर हजुर। अहिले आएर जे जे होस् अब हजुरले ब्लाइन्ड अडिसनका तपाईँका कोचहरू, ब्लाइन्ड अडिसन पछिका कोचहरू प्रमोद खरेल र खेम सेन्चुरी दुईवटा सिजनमा तपाईँ चाहिँ दुईजना मध्ये को कसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर, खेम सेन्चुरी सर र हाम्रो प्रमोद खरेल सरलाई चाहिँ मैले आफ्नो व्यक्तिगत हिसाबमा हेर्नु पर्दाखेरि चाहिँ एउटा लोकदोहोरी किङ, लोक किङ, एउटा चाहिँ आधुनिकको चाहिँ पछि अहिलेका पुस्ताको चाहिँ आधुनिकको चाहिँ
किङै भनौँ।
किङै भनौँ न, सुगम सङ्गीत चाहिँ।
हजुर
हुन त अब राइज किङ त सिनियर नै हुनुहुन्छ नि त, सिनियरलाई लिन चाहिनँ मैले अहिले।
हजुर। त्यो पुस्ताको।
Ram sir, Rise king sir अनि उहाँहरूलाई चाहिँ लिन चाहिनँ। उहाँहरू दुइटामा मात्रै हेर्ने हो भने अहिलेको हिसाबमा चाहिँ खेम सेन्चुरी सर चाहिँ के अरे प्रकाश सफोद सरपछि उहाँले चाहिँ सबै रक गाउने मान्छेलाई पनि लोक सुन्न प्रेरित गर्नुभएको छ।
हजुर, प्रेरित गराउनु भएको छ। हो।
प्रमोद सर त लेजेन्ड छँदै हुनुहुन्छ, दुइटै मेरो गुरु हुनुहुन्छ होइन।
त हजुर, दुईजना मध्ये एकजना छान्न पऱ्यो भने चाहिँ कसलाई छान्नुहुन्छ होला तपाईँ?
म चाहिँ यो चिजमा दुवै छान्छु, दुइटैलाई होइन।
हजुर।
अब तर एउटालाई मात्रै छान्ने हो भने खेम सरलाई नै छान्छु। एकचोटि उहाँकै टिममा थिएँ होइन, त्यही भएर।
हजुर, तपाईँहरूको प्याटर्न मिल्ने भएर साङ्गीतिक प्याटर्न दुवैजनासँग मिल्छ मिल्न त।
मिल्छ मिल्छ।
तपाईँले नै आधुनिक बढी नै गाउनुहुन्छ नि।
हजुर
तपाईँको अहिले भइरहेका एल्बमहरूमध्येमा त आधुनिकै बढी होला जस्तो लाग्छ।
हजुर हजुर,
आधुनिकमा धेरै लगाव हुनुको कारण?
आधुनिक तपाईँको चाहिँ मेरो खरको छानो, म टुरो, मेरी काली, अनि तपाईँको चाहिँ बिर्सिदिने मायालाई, लगभग पाँचवटासम्म आधुनिक रहेछ। अनि
तपाईँको पहिलो एल्बम घरको छानो सुनाउन न एकचोटि।
ओके सर, धेरै पछि गाउँदैछु म त्यो गीत।
हुन्छ।
मेरो घरको छानो हुँदा माया माहर भयो आज, हो मेरो घरको छानो हुँदा माया माहर भयो आज, तिम्रै बन्ने चाहना थियो सपनी झैँ भयो आज, ओ तिम्रै बन्ने चाहना थियो सपनी झैँ भयो आज, छोडी जाने मन थिएन ममा केही कमी देखे, एकुरो माया गरी तिम्रै नाम दिलमा लेखे, हो एकुरो माया गरी तिम्रै नाम दिलमा लेखे, मेरो घरको छानो हुँदा। धन्यवाद।
आह, कस्तो मिठो। 2072-73 सालतिर त तपाईँ उमेरले पनि धेरै सानो हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर, 16 वर्षको लगभग रग्नु एसएलसी दिएर त्यही 16-17।
16-17 वर्षको उमेरमा यो सङ्गीत, यी शब्दहरू चाहिँ कसरी आए त?
हजुर, तपाईँको चाहिँ एक्चुअली यो गीत चाहिँ मैले अब कुल्टीमा चाहिँ हाम्रो एउटा त्यो बड्डीघाट भन्ने खोला छ, हाम्रो जनप्रकाश स्कुलको तलपट्टि बड्डीघाट भन्ने खोला, नदी नै भनौँ न, खोला होइन नदी, नदी छ।
बड्डी खोला। हो, बड्डीघाट।
अनि नदीमा चाहिँ म लुगा धोइरहेको थिएँ कि, तपाईँको चाहिँ लुगामा चाहिँ साबुन लगाइरहेको थिएँ, यसो दिमागमा झ्याप्पै आइहाल्यो। अनि मेरो चाहिँ 10 क्लास हुँदाखेरि हाम्रो स्कुलमा चाहिँ एकजना साथीले चाहिँ माया प्रेममा परेको रहेछ, उसले चाहिँ कहानी सुनाइरहेको थियो।
ए
एक्चुअली नाम बिर्सेँ अहिले मैले होइन, अनि नाम बिर्सेँ तर ठिकै छ, उहाँले बुझिहाल्नुहुन्छ। अनि उसले चाहिँ भनेको थियो कि यार मेरो त मग्नी हुन लागेको थियो, हाम्रो घरमा चाहिँ यस्तो यस्तो समस्या हुँदाखेरि केटाहरूको के अरे केटीको परिवारले चाहिँ मानेनन्, हाम्रो हैसियतलाई हेरे अहिले आएर।
ए
अनि केटी चाहिँ के अरे डक्टरी पढिरहेको अरे,
ए
केटी चाहिँ त्यो बेला काठमाडौँ, केटा चाहिँ बाजुरा, तर माया प्रेम बसेको होइन। अनि सानो टुकटुके मोबाइल I think त्यति बेला, अनि माया प्रेम बसेको, अनि मानेनन् यार यस्तै रहेछ भनेर बिचरा रोइदिरहेको के, अब हाम्रो यस्तो यस्तो भयो रोइदिरह होइन।
हो। ए
अनि मैले चाहिँ यस्तो टाउको हल्लाएँ, ल ठिक छ यार, आफ्नो मेहनत गर्दै गर। अहिले साथी चाहिँ पुलिस फोर्स लाइनमा छ, ऊ चाहिँ पुलिस भएको छ अहिले, उसले जागिर खाएको चाहिँ धेरै भइसक्यो होला,
ए
लगभग 10-12 वर्ष त भयो होला जागिर खाएको। अनि त्यो चिजहरूलाई चाहिँ सम्झेर मैले त्यो गीत बनाएको हो सर एक्चुअली, यो गीत अहिलेको गीत चाहिँ
ए उसलाई लुगा धुँदै गर्दा त्यो सम्झिनु भयो।
लुगा धुँदै गर्दा न यस्तो गुनगुनाउँदै गर्दा ट्याक्कै लय शब्द चाहिँ अब त्यति बेलाको मेमोरी त झन् तेज हुन्छ कलिलो उमेरको।
तेज हुन्छ। हो
अब अहिले पो गीत कतै लिरिक्स लेखे पनि रुममा गयो भने बिर्सिने सम्भावना हुन्छ। अब त्यो बेला चाहिँ मेमोरी अलिकति राम्रै हुन्छ सबैको।
हो।
अनि त्यो लयसहित शब्दसहित सब दिमागमा क्याच गरेर रुममा घरमा गएर लेखेको
अनि सुनाउनु भयो कसैलाई?
सुनाएँ। घरमा चाहिँ मम्मीलाई सुनाएँ, बुवालाई सुनाएँ, दाइले राम्रो छ भन्नुभयो। अनि यो गीतको लागि चाहिँ मैले नाम नछुटाउनु पर्ने मेरो एकजना बेस्ट फ्रेन्ड हुनुहुन्छ अनुज आउजी।
ए
अनि उहाँ र उहाँको मम्मीले, हाम्रो चाहिँ मम्मीले 17,000 रुपियाँ चाहिँ 17-18 हजार रुपियाँ चाहिँ मलाई दिएर टिका लगाएर, मेरो फ्यामिली त छँदैछ, उहाँहरूले पनि त्यो खालको सपोर्ट गरेर मैले त्यो गीत त्यसरी रेकर्ड गरेको थिएँ।
अँ अँ ए
र अर्को एकजना मामाले पनि इन्भेस्ट गर्नुभएको थियो, राज बराल मेरो मामाले। अनि त्यसरी चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्छु भनेर काठमाडौँ छिरेको धर्मेन्द्र सुनार।
कस्तो मजा आयो क्या सुन्दाखेरि पनि होइन? तर त्यो बेला त झन् यो आधुनिक गीतहरूको लास्ट हाइप थियो नि।
एकदम एकदम एकदम। दोहोरी चाहिँ तपाईँको चाहिँ पञ्चेबाजा टाइपको अलिक फास्ट गीत चल्थ्यो।
आधुनिक भनेपछि हो
दोहोरी शून्य दोहोरी चल्ने भनेको त्यही पुरानो पुरानो बिमा कुमारी, दुरा म्याम, लक्ष्मी नेउपाने, विष्णु माझी म्याम, उहाँहरूको सोलो गीतहरू चल्ने।
हो।
तर डान्सिङ टाइपको गीतहरू चाहिँ त्यो बेला खासै।
मलाई आफूलाई जब भोइसमा तपाईँ फेरि देखेँ, म आफै पनि आश्चर्यचकित भएको थिएँ, धेरैजना चकित परे होइन, सरप्राइज भए त्यो बेलामा।
हजुर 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 हजुर, सरप्राइज नै भयो।
अब ए यस्तो हाइप क्रिएट गरेको मान्छे, अनि फेरि बिचमा तपाईँ कता कता के के भइरहेको थियो, आफ्नै थियो होला चिजहरू होइन, कता अलिकति अलिकति गुमनाम जस्तो कोभिड
हजुर, कोभिडले गर्दा पनि अनि बिचमा अलिकति घरको पारिवारिक समस्याहरू भनौँ न।
विभिन्न कारणले गर्दाखेरि। अनि त्यहाँ देख्दाखेरि चाहिँ एकदम चकित, त्यो सँगसँगै एउटा एक्साइटमेन्ट भएको थियो कि ओहो अब चाहिँ भोइसले पनि एउटा हाइट क्रिएट गर्यो भन्ने जस्तो फिल भएको थियो होइन। तर ठ्याक्कै फेरि चकित के भइदियो भन्दाखेरि तपाईँ ब्याटल राउन्डमा आउट हुनुभयो कि।
ओहो,
यो ओभरअल सिनारीलाई चाहिँ कसरी हेर्नु भएको छ?
ठिकै छ, खेलमा हारजित भइ नै हाल्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि राम्रो गर्छु गर्छु भन्दा पनि नराम्रो भइदिन्छ। प्रतिस्पर्धी भाइ पनि बलियो नै हुनुहुन्थ्यो। म पनि फोर चेयरटन, हाम्रो दिनेश भाइ प्यारो भाइ।
हजुर हजुर हो।
अनि मान्छे सिम्पल लाग्छ मलाई, म्याच्योर्ड लाग्छ, कसलाई चाहिँ कस्तो ठाउँमा राख्ने भन्ने सबै कुराहरू थाहा छ उसलाई। उसको घरसम्म पनि पुगेर आइयो, रमाइलो भयो।
हजुर।
कुलपूजामा भालेको मासु, हाम्रो पश्चिमतिर त बोका पुज्छन्, यहाँ चाहिँ भाले पुज्दो रहेछ।
भाले पुग्छ।
भाले ब्रोइलर
अझै पूर्व गयो भने त बुङ्गुर पुज्छन्।
त्यो भएर अनि जस रमाइलो एकदम भयो होइन। अब खेल हो, हारजित भइहाल्छ, अब त्यसमा मन दुखाउने खासै कुरो भएन। तर जुन अडिसन के अरे अडियन्स सरी जुन अडियन्सहरूले माया देखाउनु भयो, सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो, त्यसले चाहिँ अलिकति छोयो क्या। त्यो एउटा फोटो नै भाइरल बनाइदिनु भएछ।
हो
मैले पोस्ट गरेको भिडियोमा ट्याक्क त्यो फोटो काटेर त्यही कमेन्ट पेस्ट गरिदिनुहुन्छ होइन।
हो
त्यो चिजले चाहिँ अलिकति पछि चाहिँ अलिकति आँसु नै आयो।
हो, मलाई पनि यति धेरै मनमा लागेको थियो, जुन तपाईँ त्यहाँबाट निस्किँदै गर्दाखेरि फेरि ब्याक हेर्नु भएको थियो नि, त्यो मोमेन्टले चाहिँ मान्छेहरू धेरैलाई मन छोयो, मलाई पनि छोयो कि।
हजुर हजुर
त्यो चाहिँ खास त्यति बेला के सोचिरहनु भएको थियो? अझै नि कसैले स्टिल गर्छ अथवा सेभ गर्छ भन्ने फिल भएको थियो?
हजुर हजुर हजुर, सास रहन्जेल आस हुन्छ भन्ने हो त्यो चाहिँ होइन, तर भएन, ठिकै छ।
तपाईँ यात्रा अनुसार चाहिँ 3को यात्रालाई बढी याद गर्नुहुन्छ कि 7को यात्रालाई?
दुइटै उत्ति नै छ मेरो लागि। आज ब्याटलबाटै पहिला चाहिँ नकआउटमा पुगेर आज ब्याटलबाटै बाहिरिरहँदा पनि कहीँ कतै म खुसी नै छु। जुन त्यो रिकल भयो पहिलाको चाहिँ, जुन त्यो म गुणमान भएको थिएँ, फेरि दर्शकले चाहिँ ल कोसिस गरिरहेछ बिचरा होइन, प्रयास त गरिरहेको छ नि भन्ने जुन एउटा बुझ्नुभयो उहाँहरूले, र यो हो पनि, म कोसिस गरिरहेको छु अझै।
हजुर। हो हो।
जतिले पनि माया गरेर साथ दिनुभएको छ। अब चाहिँ एउटा राम्रो गीत सङ्गीत भकारी युट्युब च्यानलबाट आउँदैछ, जानकारी गराएँ मैले, र हजुरहरूले चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि हाम्रो पनि साथ सहयोग रहनेछ।
हजुर, दुइटै सिजनलाई सम्झिन्छु। अब चाहिँ बितेको कुरा भन्दा अहिले तत्कालीन।
तत्कालले अलि बढी पीडा दिने भयो होइन। अनि ठ्याक्कै यो रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? जस्तो गायकीको हिसाबले त अब लोकगीत आयो होइन, तपाईँको च्यालेन्जको लागि लोकगीत गाउनुपर्ने भयो, दुईजना बिच ब्याटल गर्नुपर्ने भयो, अनि उहाँ क्लासिकल जनरको मान्छे, तपाईँ लोक आधुनिक जनरको मान्छे होइन।
हजुर हजुर
अब धेरैले के कुरा गरिरहेका छन् भन्दाखेरि लोकगीत जुन खेम सेन्चुरी सरको आफ्नै गीत, यसलाई त लोकको तर्फबाट हेर्ने भने त धर्मेन्द्रले राम्रो गाए भन्ने पनि छन् होइन।
हजुर
तर अब ऊ क्लासिकलको दिनेशजी क्लासिकलको मान्छे भएर पनि लोकलाई ठिकै न्याय दियो, त्यो भएर पनि हुनसक्छ भन्ने पनि छ होइन।
हजुर हजुर।
तपाईँलाई के लाग्छ यो के के तरिकाले गाउनु पर्थ्यो अथवा किन चाहिँ तपाईँलाई सिलेक्ट गरिएन होला?
यस्तो छ, पेयरिङ गर्दाखेरि चाहिँ अब सरले आफ्नो तरिकामा गाउ त भन्नुभएको थियो, तर मैले पनि कहीँ कतै चेन्ज गर्छु सर, मैले पनि थोरै हरकतहरू दिन्छु भन्दाखेरि तपाईँको चाहिँ खिड्काहरू ठिक्कै आइरहेको छ, ठिकै छ भन्नुभयो होइन।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले दिनेशलाई नराम्रो भन्न खोजेँ होइन, दिनेश राम्रो भएर नै अगाडि गएको, भाइलाई चाहिँ शुभकामना छ।
हो।
यदि भाइ चाहिँ लाइभ राउन्डसम्म पुग्यो भने मैले 5-10 हजारको भोट आफ्नो तर्फबाट गर्छु, किनकि हामी पश्चिमेली हो, पश्चिमेलीमा पनि हामी सबै नेपाली हो, नेपाली सम्पूर्ण नेपालीको मन चाहिँ सहयोगी भावनाको चाहिँ हुन्छ,
राम्रो प्रतिभालाई फेरि सहयोग पनि गर्नुपर्छ।
सहयोग गर्ने खालको चाहिँ हुन्छ। सो त्यो हिसाबले गर्दाखेरि यदि कहीँ कतै दिनेश भाइ चाहिँ लाइभ राउन्डमा पुग्यो भने पनि I think मैले 5-10 हजारको भोट चाहिँ भाइको लागि सेयर गर्छु। त्यो हिसाबले गर्दाखेरि दिनेश भाइको चाहिँ यसमा केही पनि छैन दोष होइन। अनि अब मेरो भनाइ चाहिँ लोकगीतलाई चाहिँ लोकको ढङ्गमा हजुरले भने जस्तै लोकको हिसाबमा अडियन्सले भने जस्तै होइन, लोककै हिसाबमा चाहिँ मैले गाएको थिएँ, स्टिल चाहिँ हुनुपर्थ्यो, सेप चाहिँ हुनुपर्थ्यो भन्ने मेरो त्यो मात्रै मान्यता हो। नत्र दिनेश भाइ छानिनु पर्ने मान्छे हो, छानियो पनि।
हो। त्यसमा चाहिँ अब जे होस् जजहरूले त एक खालको आफ्नो धारणा राखिसक्नु भएको थियो त्यहाँ होइन, त्यो मोमेन्ट सम्झिनु पर्दाखेरि।
हजुर
तर पनि अब तपाईँको गायकीलाई पनि एक हिसाबले प्रशंसा नै गरेका थिए, दर्शकहरूलाई पनि अन्तिमसम्म लागेको थियो कि तपाईँ चाहिँ स्टिल हुन्छ अथवा सेभ हुन्छन् होला भन्ने लागिरहेको थियो, तर पनि भएन।
हजुर
अनि यसलाई फेरि दर्शकहरूले के पनि भनिरहेछन् भने यो चाहिँ एउटा स्ट्राटेजिक प्लान हो होइन, एउटा हाइप क्रिएट गर्नलाई भोइसले गरेको प्लान हो, त्यसमा तपाईँको पनि मिलेमतो छ भन्ने जस्तो पनि कुराहरू त्यहाँ देखिरहेको थिएँ कि मैले।
हजुर।
तपाईँ यसमा आउँदै नहुने मान्छे, तपाईँ एउटा हाइप क्रिएट गरिदिनलाई मात्र आओ भन्ने जस्तो पनि छ कि।
नै हाइप क्रिएट मात्रै गरिदिने भयो त मलाई त माथि लिनुहुन्थ्यो होला नि त अझै खासमा। ल है, अब चाहिँ लाइभ सोसम्म पुर्याउनुपर्छ धर्मेन्द्रलाई लाग्नु थियो होला उहाँहरूको प्लान है।
हजुर हजुर।
अब ब्याटलमै आउट गरिदिनु भयो। अब यो कुराले चाहिँ अब अडियन्सहरू चाहिँ एकदमै दुःखी हुनुहुन्छ, म पनि दुःखी छु होइन। तर टिआरपी चाहिँ उहाँहरूको राम्रो भयो, टेलिभिजन प्रमोसन चाहिँ राम्रो भयो।
हजुर हजुर।
जस्तै कुनै पनि रियालिटी सोको बारेमा राम्रो चिज आउनु र नराम्रो चिज आउनु दुइटैले फाइदा गर्छ।
के लाग्छ तपाईँलाई यो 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 एक खालको विवादित जस्तो नै भइरहेको छ क्या माहौल होइन, सोसियल मिडियामा हेर्ने हो भने यो हुन पर्थ्यो कि हुन पर्थेन, के लाग्छ?
हजुर हजुर, यो त अडियन्सले क्रिएट गर्नुभयो अनि कहीँ कतै म पनि खुसी थिइनँ, स्टिल डिजर्भिङ थिएँ होइन, म पनि खुसी थिएन जुन कुराहरू अडियन्सलाई चाहिँ दुःख लाग्यो।
हजुर।
यो स्वाभाविक हो, यसलाई नराम्रो भन्न मिल्दैन। यदि कसैले मलाई माया गर्छ भने, अडियन्सले धर्मेन्द्र सुनारलाई माया गर्छ भने मैले त्यो माया नस्वीकार्ने त
हो।
ठिकै छ, राम्रो हो। उहाँहरूको पनि प्रमोसन भयो, मेरो अडियन्सहरू तानियो, रिकल भयो, खुसी छु, त्यही भन्न चाहेँ।
कसरी सम्झिनुहुन्छ त भोइसलाई चाहिँ, भोइसको सिजन 7लाई चाहिँ कसरी सम्झिनु भएको छ?
सिजन 7लाई चाहिँ एकदमै भनौँ न एउटा सङ्गीतको नयाँ अध्याय, नयाँ सुरुवातको हिसाबले पनि लिन्छु म। ब्याटलबाट आउट भयो नि, अनि हाम्रो चाहिँ धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ परिचय भयो। कुमार सागर के अरे सरी सागर संसार राई, अनि सागर, अनि त्यसै गरी कुमार राणा पाइली, हाम्रो अनिल, अनि दिनेश भाइ, नवीन हाम्रो टिमको होइन, अनि वीर भाइ, जस राम्रो राम्रो साथीहरू पनि बनाइयो।
हजुर।
अनि एउटा चाहिँ यो पल चाहिँ अविस्मरणीय, भोलि बिहान अबको आउँदो 20-30 वर्षपछि बुढेसकालमा होइन, सिजन 3 र सिजन 7 चाहिँ मेरो चाहिँ एकदमै मेमोरी नै रहनेछ।
हजुर। साथमा पनि गएर एउटा आफूले म्युजिकलाई एउटा आफ्नो तर्फबाट एउटा अगाडि बढाउन खोजेको भन्ने लाग्छ।
ट्राई गरेकै।
जे होस्, म्युजिकलाई चाहिँ जस्तो यो रियालिटी सो मार्फत अगाडि बढ्नु र आफैले सङ्घर्ष गरेर आफै गीत बनाएर अगाडि बढ्नुमा चाहिँ के फरक हुँदो रहेछ?
यसो हो, रियालिटी सोले चाहिँ तपाईँको चाहिँ छिटो चिनिन मद्दत गर्छ। एउटा चाहिँ इन्टरनेसनल फ्रेन्चाइज रियालिटी सो भइसकेपछि त्यो चाहिँ एकदमै पपुलर हुन्छ।
हजुर हजुर।
छोटो समयमा चाहिँ कलाकारलाई एउटा पहिचान, परिचय बनाइदिन्छ, पहिचान दिन्छ होइन।
दिने भयो, बनाइदिन्छ। हजुर।
अब नत्र म 72 सालबाट लागेको, मलाई खासै चिन्थेन नि त,
चिन्थेनन् हो।
75बाट चिने नि त। अनि
तपाईँले 75 सालमा जब स्टेजमा चढ्नुभयो अनि गीत गाउनुभयो पियारी भनेर होइन, त्यसपछि तपाईँको पहिचानै छुट्टै बेग्लै भयो।
हजुर हजुर हजुर
त्यसपछि तपाईँको 10 टाइम्स 20 टाइम्सले तपाईँका समर्थकहरू जोडिए, तपाईँलाई माया गर्नेहरू मान्छे जोडिए होइन।
हजुर
यसलाई पनि एउटा पोजिटिभ हिसाबले लिनुपर्छ होला जस्तो।
हजुर हजुर हजुर, जे हुन्छ राम्रोको लागि नै हुन्छ जस्तो फिल हुन्छ अहिले चाहिँ।
अहिले चाहिँ यो बेला भएको इन्सिडेन्ट चाहिँ के राम्रो हुनलाई भएको होला त?
के थाहा अडियन्सले माया गरिराख्नु भएको छ, अब गीत चल्छन् कि आशा गरौँ न। राम्रो राम्रो गीत दियो भने अब जस हेरिदिनुहुन्छ होला भन्ने आशा छ भनौँ न।
तपाईँलाई त एउटा दबाब सिर्जना गरेको पनि हो, आफै गीतहरू क्रिएट गर्नुपर्छ, आफै बनाउनुपर्छ भनेर पनि।
हजुर
बिचमा तपाईँ अलिकति सुस्ताउँदा पनि दर्शकहरूले खोजिरहनु भएको थियो तपाईँलाई होइन?
हो, किन आउँदैन, पुरानो गीत कति गाएको गाए, टिकटक कति बनाएको बनाए भन्ने पनि गर्नुहुन्थ्यो।
अब चाहिँ यो सक्रिय हुनुहुन्छ,
हजुर हजुर, अब चाहिँ राम्रो गीतहरू गर्ने।
अब कस्तो खाले गीतहरू गर्ने?
अब योचोटि चाहिँ अलिकति फ्लोक टाइपको चाहिँ डान्सिङसँग आउँदैछ, अनि एउटा लोकपप पनि डिजे टाइपको पनि बनाएको छु केटाहरूलाई नचाउनुको लागि।
हजुर।
अनि जस दुईवटा प्रोजेक्टमा काम गर्दैछु, अनि साथीहरू पनि जोडिँदै हुनुहुन्छ।
अनि देउडा ठाडी भाकाहरू?
हजुर, त्यो पनि अब म एउटा सुदूरपश्चिमको भएर पनि अहिलेसम्म एउटा पनि देउडा गएको छैन नि त, त्यो नदेखिने घाउ गएको छु। लोक त्यो मोडर्न देउडा हो, आधुनिक खालको, तर हाम्रै ओरिजिनालिटी हाम्रै कल्चरको चाहिँ गाउन पाएको छैन नि त।
हजुर हजुर।
अब त्यो काम पनि गर्ने सोच छ।
देउडा चाहिँ ठाडी भाकाहरू टिकटकमा चाहिँ गाउनुहुन्छ तपाईँ कहिलेकाहीँ?
ठाडी भाकाहरू हजुर, एक दुई क्लिप हालिरहेको।
राम्रो सुनिन्छ। एउटा ठाडी भाका सुनौँ न, अथवा देउडा कुनै।
ओके, यतिखेर चाहिँ म एउटा गीत गाउँछु हाम्रो सुरेश साईको।
हजुर।
अनि 88 54 93। अनि हाम्रो सुरेश साईले गाउनुभएको निकै मिठो गीत, एउटा परदेशीसँग समर्पित भनौँ न गीत छ।
हजुर
अनि मैले दाइलाई सम्झिँदै ट्राई गर्न चाहेँ।
हुन्छ।
म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको माटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिन्या छैन। आकाशको बाटो हिँडेर पुगिन्या छैन। धन्यवाद।
आहा, कस्तो मिठो सुनियो। म सँगै बसेर सुनिरह भएर पनि होला, मैले जुन ओरिजिनल गीत भन्दा पनि मिठो सुने क्या मैले, यहीँनिर भएर पनि होला होइन।
हजुर, thank you thank you thank you. एकदम एकदम हाम्रो ओरिजिनल सुरेश दाई त राम्रो नै हुनुहुन्छ है।
नै नै त्यो भन्न खोजेँ होइन, जस म लाइभ भएर
तर स्पेसली नै हजुरलाई चाहिँ लाग्न, हजुर श्रोता भएर सुन्दाखेरि लाग्न पाइयो।
मलाई चाहिँ लाग्यो कि त्यस्तो एकदम मिठो सुन्यो।
हजुर हजुर।
अनि किन चाहिँ ठाडी भाका नगाएको तपाईँले, एल्बम किन ननिकालेको?
ठाडी भाकाहरू चाहिँ गाउने चान्स नपाएको भन्छ म चाहिँ, आफैले क्रिएट गर्न आएन, अरूले अफर गरेन, एउटा गाउने चाहना हुँदा हुँदै पनि अब चाहिँ मैले कामहरू गर्छु, ठाडी भाकाहरू पनि गाउँछु।
हजुर। अब चाहिँ आफै पनि सिर्जना गर्ने जे होस्।
हजुर हजुर
तपाईँ त आफै पनि शब्द लेख्ने होइन, लेख्नुहुन्छ अनि सङ्गीत पनि गर्ने।
हजुर हजुर। सङ्गीत पनि गर्छु अहिले त। बजारमा चाहिँ आइ नै चाहिँ सकेका छैनन् सिर्जनाहरू, तर सङ्गीत चाहिँ मैले पनि लोकदोहोरीको, तपाईँको चाहिँ लोकपपको, आधुनिकको गर्छु।
ए हजुर हजुर। ए
त्यही अघि मेरो खरको छानो भन्ने त्यही मात्रै आएको हो।
त्यो चाहिँ तपाईँको फर्स्ट भयो। जे होस्, अब जे होस् देउडा ठाडी भाकालाई पनि प्राथमिकता दिनु पर्यो।
एकदमै एकदमै।
म त एकदमै देउडा ठाडी भाकाहरू सुन्छु, त्यसैले पनि।
हजुर। देउडा संस्कृति कल्चर भनेको हाम्रो धरोहर हो, संस्कृति हो, पहिचान हो। यसलाई चाहिँ हामीले पृथ्वी रहन्जेलसम्मै रहन दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
त्यो भएर अब म चाहिँ गर्छु अफकोर्स।
कसरी हेर्नुहुन्छ देउडालाई चाहिँ, कसरी हेर्नुहुन्छ हाम्रो?
देउडालाई चाहिँ एउटा देउडा चाहिँ एउटा हाम्रो अर्ग्यानिक माटो हो कि। जस्तै हामीले तपाईँको चाहिँ सुदूरपश्चिमको मान्छेले हाम्रो त्यतातिरको चाहिँ सागसब्जीहरू भनौँ होइन, हुन त काठमाडौँ पनि पहाड नै हो, त्यहाँको सागसब्जीहरू हेरौँ रसिलो अलिकति होइन, अब यताको खाऊँ फरक छ नि त।
हजुर हजुर। हो
अब हाम्रो ओरिजिनल संस्कृति भयो नि त हाम्रो देउडा ठाडी भाका चाहिँ।
हो हो हो।
हामीले बच्चा उमेरमा गुनगुनाउँदै आएको, हाम्रो बाबाआमाले गाउँदै आएको एउटा फरक खालको। जस्तै अब विदेशीलाई पनि त हाम्रो अब नेपालको संस्कृति अर्कै किसिमको युनिक लाग्छ नि त।
हो हो
त्यस्तै अब हाम्रो सुदूरपश्चिमको संस्कृति यता बोली भाषा काठमाडौँतिर पूर्वतिरको साथीहरूलाई युनिक लाग्छ क्या अलिकति।
हो हो।
त्यो हिसाबले हाम्रो त्यो चिज जुन चिजले चाहिँ हाम्रो गाउँठाउँलाई, हाम्रो गाउँठाउँको चाहिँ पहिचान बोकेको हुन्छ, त्यो चिजलाई चाहिँ I think हामीले चाहिँ बचाइराख्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, हाम्रो पनि त्यत्तिकै महत्त्व हुन्छ बचाइराख्नलाई।
हजुर
अहिले त देउडा ठाडी भाकाहरू पनि देशभरि विदेशमा पनि चलिरहेका छन्, टिकटकको मार्फत होइन, रिल्सहरूमा गइरहेको छ।
हजुर हजुर
मलाई चाहिँ कस्तो गर्व लाग्छ क्या, ओहो ठाडी भाकामा कहीँ कोरियन केटीले बनाइरहेको छ होइन, कहीँ जर्मनको केटीले बनाइरहेको छ, कस्तो अहो भन्ने लाग्छ कि।
हजुर हजुर।
तर केही समय अगाडि त त्यस्तो माहौल पनि थिएन, यहाँ हाम्रो काठमाडौँमै पनि देउडा संस्कृति नै थिएन, देउडा सुन्दै सुन्थेनन् होइन।
हो हो हजुर।
अहिलेको यो माहौललाई चाहिँ कसरी हेर्नुहुन्छ? हाम्रो आधुनिकता झल्काएर जे होस् देउडालाई चाहिँ यो मासमा पुर्याउनलाई जुन साथ दिइरहनु भएको छ नि, उहाँले धेरै मेहनत गरिरहनु भएको छ नि, चक्रजीहरू भए होइन, टङ्कजीहरू भए, सुनिल भाइ नै भए होइन, उहाँहरूमध्येको एउटा गीत सुनौँ न।
देउडामा पनि आधुनिकता। ओके, म चाहिँ हामी चक्रबम दाईको गीत गाउन चाहिँ ट्राई मात्र।
हजुर।
10 बजे जान्छै 5 बजे आउँछै, 10 बजे जान्छै 5 बजे आउँछै, के हो तेरो काम बताइदे, लाल कुर्तीवाली तेरो नाम बताइदे, लाल कुर्तीवाली तेरो नाम बताइदे। 10 बजे जान्छै 5 बजे आउँछै, ए 10 बजे जान्छै 5 बजे आउँछै, के हो तेरो नाम बताइदे, लाल कुर्तीवाली तेरो काम बताइदे, लाल कुर्तीवाली तेरो नाम बताइदे, हाय हाय लाल कुर्तीवाली तेरो नाम बताइदे। Thank you, thank you.
आहा, कस्तो मिठो सुन्यो।
थोरै लिरिक्स अगाडि पछाडि भएको छ, माफ गर्नुहोला चक्कर दाई। ल
त्यो अब यहाँ गाउँदाखेरि होइन त्यो त भइ नै हाल्छ। अहिलेको पुस्तामा सबैभन्दा मनपर्ने गायक चाहिँ को हुन् तपाईँको?
अहिलेको नयाँ जेनेरेसनमा हरेक विधालाई कि कुन कुन विधा, जुन विधा चाहिँ अहिले खेम सेन्चुरीको गीतहरू धेरै सुन्छु मैले।
जुन विधा भए पनि भयो।
खेम दाईको गीतहरू मजा आउँछ, बडो मेलोडी टाइपको गीत हुन्छ,
उहाँको गीतहरू त तपाईँले रिक्रिएट गरे पनि देखिरहेको हुन्छ,
सुन्दा पनि गाएर हालिरहेको।
गाइ गाइ गाइराख्नु भएको हुन्छ होइन। एउटा गीत सुनाउ न उहाँको, कस्तो मजा आउँछ कि होइन।
ओके, यो अहिले चाहिँ ओके एकदम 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 उहाँको चाहिँ एकदम मनमुटु छुने नै हुन्छ कम्पोजहरू, हरेक कुराहरू गायन शैली होइन।
उहाँको म्युजिक पनि त्यस्तै खाले हुन्छ होइन। हो हो,
ओके, म आदरणीय कोच खेम र हाम्रो खेम सर र हाम्रो चाहिँ शान्तिश्री दिदी उहाँहरू विवादमा तानिसकेपछि एउटा गीत गर्नुभएको थियो, परदेशी हुन मन छैन भन्ने गीत चाहिँ म हजुर लगायत सम्पूर्ण एनके स्टुडियो एनके टिभी हेरेर बस्नुभएको श्रोताहरूको लागि।
हजुर हजुर, हजुर हजुर।
न त मिठो खुवाउन सके न त राम्रो लाउन, किन राजी भयो सानो मेरो साथमा आउन। ओ न त मिठो खुवाउन सके न त राम्रो लाउन, किन राजी भयो सानो मेरो साथमा आउन। रुनै मन छैन ओ मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन। ओ मलाई रुनै मन छैन प्यारी, रुनै मन छैन, देश छोडी परदेशी हुनै मन छैन। Thank you.
आहा, कस्तो मिठो सुने, मजा आयो सर।
जस खेम दाइले चाहिँ मलाई अगाडि लिँदा पनि फाल्दा पनि मलाई केही फरक पर्दैन। म उहाँको चाहिँ बिगेस्ट सपोर्टर हो, म उहाँको चाहिँ भाइ हो। दाइप्रति सधैँ केही गुनासो छैन, माया छ।
अन्य कोचहरू?
अन्य कोचहरू हाम्रो प्रमोद सर सबैलाई माया छ, सबै उत्तिकै नै हुनुहुन्छ मेरो लागि। अब
तर एउटा ह्युमन नेचर हो होइन, कहिलेकाहीँ चाहिँ मनमा कटक्क त बित्छ होला नि, जस्तो म एउटा एउटा डिसिजन त हो नि, त्यो डिसिजन गर्दै भए म हल्का जे भए पनि माथि पुग्थेँ भन्ने।
हजुर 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 त्यो चाहिँ हुन्छ मान्छेलाई। अब कतिपय कुराहरू चाहिँ माथिबाटै तय भएको हुन्छ अरे क्या, अगाडि बढ्ने नबढ्ने माथिबाटै तय भएको हुनुपर्छ। हामीले कर्म गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन। सो ठिक छ।
हजुर
अघि हजुरले फर्स्टमै प्रसङ्ग उठाइहाल्नुभयो, खेम सरले पनि तपाईँले केही गर्नुहुन्छ कि, I think दाईको मनमा पनि त केही होला नि त होइन, अनि त्यो हिसाबले ठिक छ।
हजुर हजुर, हो,
अब यस्तो, अब भलै मानौँ उदाहरणको लागि खेम सर मलाई इक्जाम्पल अफ खेम सर मलाई मन पर्नु भएन अरे, तर उहाँले जुन गर्ने गीतहरू छ होइन, जुन सिर्जनाहरू छ, त्यो चिजहरूले चाहिँ मलाई लास्टै छुन्छ क्या।
उहाँको सिर्जनाहरू।
त्यो भएर म खेम सरलाई चाहेर पनि उहाँलाई हेट गर्न सक्दैन कि। हो
एक त चाहनु नै भएको छैन, तर चाहेर पनि।
हजुर, चाहेको नै छैन, चाह्यो भने पनि हेट गर्न दाइलाई सक्दैन।
किनकि उहाँका हरेक सिर्जनाहरूले मनमुटु छुन्छ। मैले ट्राभलमा गाडीमा सुन्ने गीतहरू प्रायः दाइको नै हो।
हजुर।
अहिले पनि मेरो मोबाइलमा 20-25वटा फेभरेट लिस्टमा उहाँको गीत छ।
ए तपाईँको र उहाँको त जनर एउटै एउटै लाग्छ होइन, भोइस पनि लगभग उस्ता उस्तै हो कि जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अब जे होस् खेम सरले त्यो
मैले लोकमा चाहिँ मैले गायन शैली चाहिँ उहाँलाई फलो गर्छु। गायन शैली लोकगीतहरूमा गायन उहाँको जुन ट्याक्कै त्यो मिठासपूर्ण तरिकाले गाउनुहुन्छ होइन, अनि फिलहरू अनि त्यो ठ्याक्कै छोड्नुहुन्छ क्या।
हो। हो
जस्तै कतिपय सिङ्गर्सहरूले चाहिँ तपाईँको चाहिँ अब के अरे यही मलाई रुन मन छैन अथवा जुन हामीले ब्याटलमा गाएको गीत थियो त्यसमा चाहिँ अब कतिपय सिङ्गरहरूले जस्तै धागो छ चङ्गा जहाँ पुगे नि सस्टेन्सहरू लङ राख्नुहुन्थ्यो नि त, तर दाइले चाहिँ धागो छ चङ्गा जहाँ पुगे नि जुन यो काट्ने स्टाइल छ नि दाइको, सस्टेन्सहरूलाई काट्ने स्टाइल, त्यो चिज चाहिँ मलाई एकदमै मनपर्छ क्या।
लङ लङ भयो।
मैले त्यसलाई नै फलो गरिरहेको हुन्छु।
प्रायः सिर्जनामा यस्तै हुन्छ, सस्पेन्ड काट्ने।
दाइको चाहिँ छिटो काट्ने, त्यो सस्टेन्सहरू धेरै लामो नलिने, लिए पनि उहाँले छोडेको थाहै हुन्न क्या।
ए जस्तै
जस्तै अघि त्यो के अरे रुनै मन छैन भन्ने गीत गाएको थिएँ होइन, अहिले चाहिँ म एउटा अर्को गीतबाट उदाहरण दिन्छु। पाउन आज भोलि सुन्न, जस्तै अरू सिङ्गरहरूले त सुन्न यो गर्नुहुन्थ्यो नि त, अब दाइको चाहिँ आफ्नै स्टाइल छ कि पाउन आज भोलि सुन्न तिम्रो मिठो बोली सुन्न, हो पाउन आज भोलि सुन्न तिम्रो मिठो बोली सुन्न, यो दुनियाँ त बेग्लै भए नि, यो दुनियाँ त शैली बेग्लै भए नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भए नि, आज तिमीलाई माया गर्ने मान्छे एक्लै भए नि, यो दुनियाँ त शैली बेग्लै भए नि, तिमीलाई माया गर्ने मान्छे एक्लै भए नि। उहाँको जुन त्यो ठ्याक ठ्याक छोड्ने स्टाइल छ नि त्यो साह्रै मनपर्छ।
लोकमा पनि यति धेरै भिन्नता हुने रहेछ है गाउने स्टाइलहरू।
हजुर, लोकमा पनि धेरै। हजुर,
राजु दाईलाई कतिको सुन्नुहुन्छ?
उहाँ त लोक सम्राट भइ नै हाल्नुभयो। उहाँसँग त तुलना गरेर फाइदा छैन। लोकको राजा हो, लोकको किङ हो। हिजोको जमानामा राजु परियार सरको चाहिँ टाउकोले गर्दा क्यासेट बिग्रिन्थ्यो, भोकल अर्कैकै भए पनि त्यो क्यासेटमा चाहिँ क्यासेटको बाहिर उहाँको चित्र देख्ने बित्तिकै ल यो गीत यो क्यासेट किन्छु म, 400 परोस् 500 परोस्।
हो
त्यो हिसाबले गर्दाखेरि राजु परियार, विष्णु माझी म्यामसँग, बिमा कुमारी दुरा, उहाँहरू त लेजेन्ड भइ नै हाल्नुभयो।
हो। राजु दाईले त देउडामा पनि धेरै ठुलो योगदान दिनुभएछ देउडामा पनि।
हजुर, देउडा पनि परदेशी लाउरे म त बम्बई गइजाने एकदम मन पऱ्यो।
मालुपा त हजुर कस्तो राम्रो।
हजुर हजुर
यो सिङ्गरमा चाहिँ एउटा गुण हुँदो रहेछ कि भाषिकालाई पनि टक्क आफ्नो चिजमा ढाल्ने हुँदो रहेछ कि होइन।
हजुर
त्यो उताको भाषिकै प्रयोग भएको छ नि त, उताको भाषा युज भएको छ नि त, तर पनि लाग्दैन कि उहाँको उताको होइनन् भन्ने लाग्दैन कि, त्यसरी गाउनु हुँदो रहेछ क्या।
हजुर हजुर
जस्तो तपाईँले पनि यता कतै उता तामाङ सेलोहरू दियो भने होइन, तपाईँले पनि त्यसै ल्याइदिनुहुन्छ होला जस्तो लाग्छ।
ल्याइदिन्छु मैले चाहिँ।
त्यो चाहिँ गुण हुन्छ, त्यो मेहनत पनि हुन्छ होला। मलाई खेम सेन्चुरी सरकै त्यो एउटा गीत छ कि के अरे मेरो घर कि कता रे
कुन सानो सानो घर छ।
सानो सानो घर छ मेरो भन्ने, त्यो गीत चाहिँ तपाईँको आवाजबाट सुन्न मन थियो कि।
ल हुन्छ, म ट्राई गर्छु। 8856 93 है। अलि यो गीतमा बिग्रिन सक्छ फेरि, ठिकै छ, तर ओभरअल ट्राई गरौँ न।
हुन्छ, ट्राई गरौँ न।
ल यतिखेरको बसाइमा हजुरको लागि स्पेसली।
हजुर।
अब यो खेमदाईको गीत सबै कठिन नै हुन्छ, तर पनि प्रयास गरौँ हजुर लगायत दर्शक श्रोताहरूको लागि अनि हाम्रो क्यामेराम्यान सरहरूको लागि पनि, सरको लागि पनि हो यो गीत चाहिँ, किनभने एउटा पर्दा पछाडिको कलाकार उहाँ हो नि त, रेस्पेक्ट गर्नुपर्छ हामीले म्युजिसियन्सहरू अनि क्यामेराम्यान सबैलाई।
हजुर। हजुर हजुर। हो हो। हजुर हजुर।
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको सुनार दाइको छोरो, नलाम माया नखाम कसम नै मेरो मोरो शैली। ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you,
right. म त स्पिचलेस भएँ के, सिरियसली भने त्यो शब्दहरू होइन, मलाई यो गीत त्यसै पनि मनपर्छ कि, म अरू जे भए पनि यो गीत चाहिँ आज सुन्छु तपाईँकोबाट भन्ने थियो होइन।
thank you, thank you,
Thank you तपाईँलाई चाहिँ मेरो लागि यो गीत गाइदिनु भएकोमा होइन, यति मिठो गरी।
welcome. हजुर
हामीले जे भए पनि
हजुर
एउटा लोकगीतलाई चाहिँ एकपटक समय थियो लोकगीत चाहिँ अलिक धेरै नै कम सुन्ने अवस्थामा पुगिसकेको थियो होइन।
हजुर, गुणमान भइरहेको अवस्था।
भइरहेको अवस्थामा खेम सेन्चुरी लगायत धेरैवटा कलाकारहरूले चाहिँ
हजुर हजुर, धेरैवटा। अब मैले आफ्नो भाइले चाहिँ दाइलाई नै रोजे भन्नुहुन्छ होला धेरैजनाले। खेमसरका अलावा खेमसर बाहेक धेरैजनाहरू हुनुहुन्छ।
हजुर
हाम्रो अर्जुन भाइ उमेरमा भाइ नै हुनुहुन्छ मेरो, अर्जुन सापकोटा होइन, अर्जुन भाइ पनि हुनुहुन्छ।
हो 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 हजुर हजुर
अनि शान्तिश्री परियार, त्यसै गरी हाम्रो अहिले के परियार अर्को हाम्रो चाहिँ शान्ता रानी, नयाँ कलाकारहरू शान्ता रानी, अनि तपाईँको चाहिँ धेरैजना हुनुहुन्छ। उहाँहरूको पनि योगदान छ, सबैको योगदान छ।
छ छ सबैको योगदान छ।
फेरि सुन्ने दर्शक श्रोताहरू गाउनेदेखि लिएर सबैको योगदान छ।
हो
हामीले चाहिँ हाम्रो कल्चरलाई, हाम्रो लोक संस्कृतिलाई बचाउनुपर्छ भन्ने हिसाबले सबैको योगदान छ।
हो। अहिले त त्यही यो माहौल जुन बनिरहेको छ अहिले, मादल बज्दैमा खुसी मनमा पैदा हुने होइन, त्यो जुन माहौल क्रिएट गर्नुमा उहाँहरूको धेरै ठुलो हात छ होइन।
हजुर, एकदम एकदम हो हो,
यत्रो लगानी गर्नुभएको छ, भिजुअल बनाउनेदेखि अडियो बनाउनेदेखि लिएर सङ्गीतमा साधनादेखि लिएर होइन, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ।
हजुर, एकदम एकदम, नगरी नहुने, गर्नै पर्छ।
हजुर। जे होस्, अब मलाई एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाइयो होइन।
हजुर, मलाई पनि।
मैले तपाईँसँग केही कुरा गर्न बिर्सेको अथवा सोध्न बिर्सेको कुरा तपाईँले भन्नै पर्ने केही कुरा छ भने राखिदिनु।
हजुर, हजुरले मलाई त जस बाल्यकालको कुराहरू सबै निकालिसक्नु भएको छ, सबै कुराहरू होइन।
हजुर
अनि के अरे चाहिँ त्यस्तो खासै केही छैन। बरु दर्शक श्रोताहरूलाई चाहिँ अब हजुरले सोध्नुपर्ने पनि अनि मैले भन्नुपर्ने कुराहरू पनि दर्शक श्रोताहरूलाई जसरी धर्मेन्द्र सुनारलाई चाहिँ सिजन 3मा माया गर्नुभएको थियो, त्यसै गरी यो सिजनमा पनि माया गर्नुभएको छ।
हजुर
एउटा चाहिँ इलिमिनेट हुँदा पनि
हजुर हजुर
तपाईँ हाम्रो लागि विनर हो, विजेता भनिराख्नु भएको छ। यो चिजहरूले चाहिँ एकदमै छोयो। सो अब आउने गीत सङ्गीतहरूलाई चाहिँ धेरै धेरै माया पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
हुन्छ, तपाईँको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद सहित तपाईँ जुन अहिले एउटा जस लाइफको एउटा पल हुन्छ होइन, एउटा घटना हुन्छ, समय हुन्छ, त्यो चिजहरूले एउटा तपाईँलाई दुःखी भएको महसुस गरिरहेका दर्शकहरूका लागि के भन्छन् होला त यिनले होइन, के छ होला विचार भनेर सोचिरहनुभएका दर्शकहरूका लागि पनि हामीले यी कुराहरू गऱ्यौँ।
हजुर हजुर
तपाईँको यो अलिकति भए पनि मुस्कान देख्न पाएँ, खुसी लाग्यो मलाई होइन, जे होस् एकदमै रमाइलो लाग्यो।
हजुर
अन्तिममा हजुरलाई मनपर्ने गीत, हामी सङ्गीतमय माहौलमै छौँ, गीतबाट चाहिँ हामी बिट मार्छौँ।
हजुर। यतिखेरको बसाइमा चाहिँ छुट्नुभन्दा पहिला
हजुर हजुर,
म चाहिँ आधुनिकतिर गएँ।
हुन्छ,
हाम्रो प्रमोद सरले गाउनुभएको एउटा गीत हजुरहरूको लागि।
हस्,
तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो। Thank you, thank you, thank you.
thank you so much.